नमस्कार, म श्रीधर उपाध्याय। गैँडाकोट नगरपालिकासँगको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम नागरिक सरोकारको दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मी। सुरेन्द्र सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। के छ यहाँहरूको अहिले पछिल्लो समय के कस्ता काममा व्यस्त हुनुहुन्छ?
पछिल्ला काममा अब दैनिक सेवा प्रवाह त हुँदै भयो, वडा अध्यक्षले गर्ने कामहरू। त्यसको अलावा चाहिँ नि हाम्रा विकास निर्माणका कामहरू अहिले तीव्र गतिमा चाहिँ नि भइरहेका छन्। हामी त्यसैमा चाहिँ नि बिजी छौँ।
तपाईँ वडा अध्यक्षमा निर्वाचित भइसकेपछि सम्भवतः यसरी स्टुडियोमा बसेर गफ गरेको यो पहिलो पटक होला। फिल्डमा त हामी धेरै पटक संवाद भएको छ, तर स्टुडियोमै आएर कुराकानी गरेको यो पहिलो पटक। कस्तो अनुभव भइरहेछ यो वडा अध्यक्ष भइसकेपछि? अहिले करिब 1-1.5 वर्ष त व्यतीत भइसकेको छ।
अत्यन्त खुसी छु र यहाँ जनताहरूको सबैको साथ सहयोग राम्रो छ। राजनीतिक दल अनि सबैको छ, सबैको सहयोग र सद्भावबाट दैनिक सेवा प्रवाह तथा विकास निर्माणका कामहरू अगाडि बढाइरहेको छु मैले।
कहिलेकाहीँ चाहिँ दिक्क लाग्दैन, झ्याउ लाग्दैन?
होइन, झ्याउ मान्न भएन नि सर, आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, झ्याउ मानेर भएन नि।
जस्तो कहिलेकाहीँ परिवारलाई समय दिन सकिँदैन होइन, रातको 12 बजी पनि कल आउँछ, बिहान 4 बजी पनि कल आउँछ, जति बेला पनि सेवाग्राहीले फोन गर्न सक्छन् होइन। यसले कहिलेकाहीँ त अलिकति दिक्कै, आइ तेरिका मेरो पनि त समय छ, मेरो पनि त जीवन हो भन्ने त्यस्तो खालको कहिलेकाहीँ हुन्छ कि हुँदैन?
हुँदैन, मलाई खुसी लाग्छ। आदरणीय जनसमुदायहरूको फोन आउँदा अत्यन्त खुसी लाग्छ। किन भन्दा उहाँहरूको म जिम्मेवार व्यक्ति हो, उहाँहरूले वडा अध्यक्षमा निर्वाचित गराउनु भयो र आदरणीय जनसमुदायहरूको फोन आउँदा दिक्क मान्नु भएन, आफ्नो जिम्मेवारीबाट पछाडि हट्नु पनि त भएन नि।
जस्तो अब वार्डभित्र त यो अचानक आउने धेरै कामहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, सबै ठाउँमा वडा अध्यक्ष गएर पनि नभ्याइन सक्छ।
हजुर।
जस्तो तपाईँहरूको त टिम छ होइन, वडा समिति छ, जसमा तपाईँहरू 5 जना हुनुहुन्छ।
हजुर। हजुर।
यो कार्य विभाजन चाहिँ कसरी गर्नुभएको छ? कि सबै काम आफै गर्नुहुन्छ कि कस्तो छ?
होइन, हामीले कार्य विभाजन गरेरै गर्छौँ। जस्तै म चाहिँ नि कुनै फिल्डमा जान भ्याइनँ भने कहिलेकाहीँ सदस्यज्यूहरू जानुहुन्छ, उहाँहरू पनि बोलाएको बेलामा आउनुहुन्छ, अत्यन्त सक्रिय हुनुहुन्छ र मलाई अत्यन्त साथ दिनुभएको छ हाम्रा आदरणीय सदस्यज्यूहरूले।
खासमा तपाईँको वडा अध्यक्ष भइसकेपछि सपना के थियो?
मेरो सपना समृद्ध वार्ड, समृद्ध नगर निर्माण गर्ने सपना।
त्यसको लागि योजनाबद्ध तरिकाले लागिरहनु भएको छ होइन?
हजुर।
जस्तो अहिलेसम्म तपाईँको सपना साकार पार्न के कस्तो कार्य सम्पादन भइसक्यो वार्डभित्र?
अब यसको बेसको थालनी हुँदैछ। सबैभन्दा ठुलो कुरा त सुशासन हो र अर्को कुरा यो जुन दैनिक सेवा प्रवाहमा हामीले बिना झन्झट हाम्रा आदरणीय जनसमुदायहरूलाई मुस्कान सहितको सेवा दिनुपर्छ हामीले। त्यो कुरामा मैले लाएर पुगेसम्म एकदमै छिटो छरितो रूपमा चाहिँ सेवा प्रवाह गरेको छु।
कस्तो टुल्स एन्ड टेक्निक्स कस्तो खालको अपनाइरहनु भएको छ जहाँ एउटा सुशासन कायम गर्नको लागि वार्डभित्रको सेवा प्रदान गर्ने सन्दर्भमा के कस्तो क्रियाकलाप हुनुहुन्छ त्यहाँ?
अब जस्तै कस्तो छ भन्दा अब हाम्रो यो डकुमेन्टका कुराहरूमा के कस्ता डकुमेन्टहरू चाहियो भन्ने कुरामा त नागरिक बडापत्र छ होइन। नागरिक बडापत्रको विषयमा अब हाम्रो 10वटा टोल विकास संस्था छ। 10वटा टोल विकास संस्थाका अध्यक्षज्यू लगायत टिमलाई यो सबै कुराहरू थाहा छ होइन। र उहाँहरूले पनि पब्लिकलाई चाहिँ नि यस्तो यस्तो चाहिन्छ, यो डकुमेन्ट लिएर जानुहोस्, तपाईँहरूको काम हुन्छ भन्ने। अलिकति कुनै डकुमेन्टमा मलाई कन्फ्युज लाग्यो भने मैले टोल विकासकासँग चाहिँ सोध्ने पनि गर्छु, कस्तो किसिमको व्यक्ति हो होइन। अब यहाँ सबैभन्दा कुरा के हुन्छ त भन्दा यो हाम्रो यहाँ धेरै जिल्लाकाबाट माइग्रेट भएर आउनु भएको छ। पुराना व्यक्तिहरू लगभग सबैलाई म राम्रोसँग चिन्दछु। अब भर्खर माइग्रेट भएर आउनेको चाहिँ डकुमेन्टको विषयमा अलिकति आफूलाई कन्फ्युज लाग्यो भने मैले टोल विकास संस्थाका साथीहरूसँग समन्वय गरेर गर्छु र सकेसम्म अत्यन्त छिटो छरितो गर्ने काम गरेको छु। त्योबाट पनि मलाई सहज भएको छ।
वार्ड नम्बर 1 को यो वर्ष 25वटा करिब योजनाहरू थिए। कति प्रतिशत योजनाहरू सम्पन्न भइसके, कति सम्झौताकै चरणमा छ, कति कार्यान्वयनका चरणमा छन्, के छ यसको अवस्था चाहिँ?
अब यस्तो छ, अब तपाईँको हाम्रो योजनाहरू तीन प्रकारका छन्, वडा स्तरीय, नगर स्तरीय, प्रदेश स्तरीय, तपाईँको सङ्घीय सरकार अन्तर्गतका योजनाहरू छन् चार प्रकारका होइन। वडा स्तरीय योजनाहरू करिब करिब चाहिँ नि लक्षित वर्गका बाहेक त्यो पनि कार्यक्रम भइरहेछ, बाहेक चाहिँ यो विकास निर्माणका योजनाहरू प्राय सम्झौता भएर पनि कोही यो सम्पन्नको अन्तिम चरणमा छ भने धेरै धेरै योजनाहरू सम्पन्न भएर भुक्तानी समेत लिइसकेको अवस्था छ। वडा स्तरीय योजना, नगर स्तरीय योजना पनि तपाईँको अहिले सम्झौता भएर पनि टेन्डर प्रक्रियाद्वारा चाहिने कार्यान्वयनको, जस्तै हाम्रो सडक बोर्ड नेपाल, त्यसपछि गएर भौतिक पूर्वाधारतर्फको चाहिने यो रोड निर्माणको काम चाहिने तपाईँको अब यो प्रक्रियामा छ।
जस्तो नगर स्तरीय योजना चाहिँ कुन कुन काम हो यो?
हाम्रो यो वडा कार्यालय जाने बाटो र यो तपाईँको चाहिँ सडक बोर्ड नेपालको चाहिने लगभग करिब एक किलोमिटर चाहिने
नेरास अगाडिबाट वार्ड कार्यालयसम्म पुग्ने बाटो।
वडा कार्यालय जाने बाटो एउटा भयो। त्यो अरू चाहिँ नि जुन हाम्रो पहिलाका यो पिच गरिसकेको र चाहिँ नि माथिको पिच चाहिँ नि अलिकति बिग्रिएको पिचहरूलाई चाहिँ नि ओभरल्यापिङको काम चाहिँ नि यो टेन्डर भएर पनि तपाईँको सम्झौता भइसकेर यो अगाडि गइसकेको छ यो काम। तुरन्त यो काम पनि हुन्छ।
यो नगरको योजनाहरू भयो।
त्यसपछि गएर नगरको योजनामा जस्तै भल निकासको लागि नाली बनाउने कार्य पनि जस्तै वडा कार्यालय परिसरमा लगभग सम्पन्न भइसकेको छ भने प्रदेश स्तरीय योजनामा हाम्रो जुन 2 नम्बर वार्ड पुलचोकदेखि ब्रिटिस क्याम्पसम्मको हाम्रो जुन यो बाटो बनाउने क्रममा यो सम्झौता भएर यो 1 र 2 गरेर 1 करोड 40 लाखको योजना हो र यो चाहिँ नि सम्झौता भएर चाहिँ नि अब कामको सुरुवात हुन लागेको छ। यो पनि तुरुन्तै सकिन्छ। यो
शिलान्यास चोकदेखि ब्रिटिस क्याम्पसम्मै।
ब्रिटिस क्याम्पसम्म यो कहाँ भने शिलान्यास चोकभन्दा पनि यो राजमार्गदेखि शिवालय हुँदै शिलान्यास चोकदेखि नागरिक कलेजसम्मको एउटा पाटो हो। त्यसपछि बिचमा ओभरल्यापिङको काम छ र त्यसपछि सलाई फ्याक्ट्रीदेखि चाहिँ नि तपाईँको उहाँ यो राधाकृष्ण मन्दिरसम्मको यो चाहिँ नि पिच गर्ने काम चाहिँ नि अब यो प्रक्रिया सुरु हुन लाग्छ। यो हाम्रो प्रदेश सरकारको एउटा चाहिँ नि हाम्रो नारायणी मार्गको प्रदेश स्तरको योजना सम्पन्न भइसकेको छ। नारायणी मार्ग करिब त्यो 75 लाखको योजना हो। त्यसपछि हाम्रो प्रतिभा टोलको चाहिँ नि नमुना लोकतान्त्रिक मार्ग पनि यो कालोपत्रे काम सम्पन्न भइसकेको छ। यो प्रदेश अन्तर्गतको योजना हो। त्यसपछि गएर हाम्रो चाहिँ नि एउटा प्रदेशको सिँचाइ छ, जयश्री सिँचाइको करिब त्यो काम पनि सम्पन्न भयो। अर्को हाम्रो सहरी विकास अन्तर्गत 1 करोडको आयोजना जुन रिङ रोड गैँडाकोट 1 अन्तर्गतको चाहिँ नि यो धारापानीदेखि यो 4 नम्बर वार्डसम्म जाने रिङ रोडको सहरी विकासको आयोजना 1 र 4 को त्यो पनि सम्पन्न भइसकेको छ भने अब हाम्रो समपूरक आयोजना अन्तर्गत सङ्घीय सरकार र गैँडाकोट नगरपालिकाको चाहिँ नि यो जुन बजेट हो त्यो बजेटबाट वडा कार्यालय चाहिँ नि हाम्रो ढलान भएको छ र अब यो पनि तुरुन्तै सम्पन्न हुन्छ वडा कार्यालय भवन। र
जस्तो वार्ड स्तरीय बजेटबाट पनि करिब करिब विभिन्न योजनामा करिब 40 लाख बराबरका चाहिँ सडक निर्माणका यी विविध योजनाहरू रहेछन्।
हजुर हजुर
यी सबै सम्पन्न भइसके कि के छन् यिनी?
लगभग अब धेरै सम्पन्न भयो भने केही चाहिँ नि सम्पन्न हुन र भुक्तानी लिन बाँकी छन्, केही चाहिँ नि भर्खर योजना त्यो रकमान्तरणको कारणले गर्दा भर्खर योजना सम्झौता भएका पनि छन्। अब कस्तोलाई हामीले रकमान्तरण गरिएको छ भन्दा कुनै बाटोमा वार्डको बजेट राखियो, त्यहाँ प्रदेश सरकारबाट बजेट पर्यो भने त्यस्तो ठाउँको हामीले रकमान्तरण गरेर आवश्यक ठाउँ कुन हो वार्डको त्यहाँ नजिकै चाहिँ हामीले त्यसरी काम गरिएको छ। हामीले कुनै पनि बजेट राखेको ठाउँमा त्यो ठाउँमा बजेट नपरिकन हामीले त्यो सडकको त्यो पूर्वाधारतर्फको चाहिँ हामीले रकमान्तरण गरिएको छैन। किन भन्दा डबल चाहिँ काम गर्ने कुरो भएन। अब प्रदेश सरकारबाट राखेको ठाउँमा के अरे वार्डबाट राखेको ठाउँमा प्रदेश सरकारबाट परेको ठाउँमा त हामीले रकमान्तरण गरिएको छ। रकमान्तरण गरेको चाहिँ अलिकति यो सम्झौता गर्न अलि ढिलो भयो र त्यसो भएर यी सबै चाहिँ नि अन्तिम चरणमा रहेका छन्।
हो। अब यसमा जस्तो हामी कुल वडा स्तरीय बजेटको मात्र हेर्ने हो भने कुल बजेटको आधाभन्दा पनि अझ धेरै चाहिँ हामी सडकमा खर्च गर्दा रहेछौँ, सडक निर्माणमा।
हजुर,
यसले तपाईँले देखेको सपना, जुन वार्ड समृद्ध वार्डको सपना देख्नु भएको छ, त्यो समृद्ध वार्डको सपना पुरा गर्नको लागि सडकमा मात्र यो धेरै हामीले खर्च गरिरहेछौँ, यसले कतिको सहज हुन्छ?
अब पब्लिकको हामी जनप्रतिनिधि भइसकेपछि पब्लिकको चाहना अनुसार पनि काम गर्नु पर्दो रहेछ। त्यसको अलावा पनि मैले यो शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको छु। त्यसपछि वातावरण संरक्षण, सम्वर्धन र यसको विकासलाई पनि प्राथमिकतामा नै राखेको छु। र यसमा के छ भन्दा
जस्तो हामीले कुनै पनि ठाउँमा निजी सेक्टरले चाहिँ त्यसको आउटपुट खोज्छ नि, लगानी गरिसकेपछि त्यसले त्यसबाट चाहिँ के बेनिफिट आउँछ भनेर।
हजुर हजुर
यो वार्ड एक नम्बरको मात्र होइन, यो देशैभरिको अवस्था हो कि सडकमा हाम्रो धेरै नै योजनाहरू छन् र खर्च छ, त्यसको आउटपुट के आयो भन्ने खालको मोनिटरिङ पनि नहुने होइन। एकातर्फको मात्र यति ठुलो ह्युज लगानीले चाहिँ यो हाम्रो समृद्धको कल्पना होइन साकार नहुने हो कि भन्ने देखिन्छ नि।
अब यस्तो छ होइन, यसलाई हामीले ब्यालेन्समा राखेर काम गरेका छौँ। जस्तै वातावरण संरक्षण सम्वर्धनमा के छ भन्दा अब सामुदायिक वनले पनि सहकार्य गरेर तपाईँको जोइन्ट भेन्चरमा जस्तै त्यहाँको बजेट बनाउँदा सामुदायिक वनले 1 र 2 का वडा प्रतिनिधिलाई बोलाउने र त्यहाँको नीति तथा कार्यक्रम बनाउँदै गर्दा ल नजुत्ने किसिमले चाहिँ नि ल अब तपाईँले चाहिँ नि वातावरण सम्बन्धी हरेक टोल विकास संस्थाको सरसफाइमा चाहिँ नि तपाईँले सहयोग गर्नु पर्यो भनेपछि उहाँले पनि प्रत्येक टोललाई चाहिँ नि सरसफाइ अन्तर्गत दिनुभएको छ।
जोइन्ट भेन्चरमा काम गरिरहनु। यसमा त तपाईँहरूले पनि 2 लाख रुपियाँ राख्नु भएको छ।
हामीले उहाँहरूले सरसफाइ शीर्षकमा प्रति टोल चाहिँ नि 25,000 दिनुभएको छ भने हामीले त्यसमा 20-20 हजार पनि हामीले प्लस गरिएको छ होइन। र त्यो रकम पनि अलिकति अपुग हो, किन भन्दा हामीसित हाम्रा असीमित आवश्यकताहरूलाई सीमित साधन र स्रोतले परिपूर्ति गर्नुपर्ने बाध्यता छ।
खास टोल टोलमा यो तपाईँहरूको 2 लाख अनि सामुदायिक वनले पनि 33,000 दरले दिइरहेछ होइन। लगभग एउटा एउटा वार्डमा 50,000को रूपले सरसफाइको लागि भनेर गएको छ होइन। के काम हुन्छ त्यो, त्यसबाट के भइरहेछ खास?
यसमा के छ भने त्यहाँ जस्तै
त्यस्तो सरसफाइका उपकरणहरू खरिदको काम हुन्छ कि खास के काम हुन्छ?
होइन सरसफाइका उपकरणका पनि हुन्छन् त्यहाँ। त्यसपछि यी जस्तै अनावश्यक तारहरू यता त्यता लथ्रिएको त्यो मिलाउने होइन। त्यसपछि गएर उहाँहरूले एउटा हरित मार्ग बनाउने कन्सेप्ट चाहिँ ल्याउनु भएको छ।
पहिला पहिला त हामी दसैँ आयो भनेर चाहिँ यो भोलिन्टरली गर्थ्यौँ नि यस्ता कामहरू, अहिले त बजेटै छुट्याउनु पर्ने अवस्था सिर्जना आइसक्यो है।
हो, त्यो चाहिँ अलिकति केही त गर्नै पर्यो। त्यसमा पनि अब हाम्रा केही टोलहरू जस्तै मौलाकालीका टोललाई तपाईँको त्यो पनि अत्यन्त अपर्याप्त रकम हो, किन भन्दा यो असाध्यै भिड हुने र हाम्रो धार्मिक पर्यटकीय क्षेत्र मौलाकालीका मन्दिर जाने बाटो नै मौलाकालीका टोल जस्तै 2 नम्बरको शिलान्यास टोल, धौलागिरी टोलहरू पर्छन् नि। तर
पर्यटन प्रवर्धन भन्दै 2 लाख रुपियाँ छुट्याउनु भएको छ है।
पर्यटन प्रवर्धन भनेर त्यहाँ पनि अलिकति गर्नुपर्ने छ। त्यस्तै गरेर हाम्रो अब जस्तै
के काम भयो यसको चाहिँ खास त्यहाँ?
त्यहाँ त अब त्यही हो सरसफाइ प्लस यो सरसफाइ सम्बन्धी सचेतना कार्यक्रमहरू चाहिँ नि त्यो टोलले गरेको छ।
यो सँगसँगै अब यहाँहरूको त अब महिला लक्षित, बालबालिका लक्षित, युवा लक्षित भनेर 3, 2, 5, 7 लाख रुपियाँ विनियोजन भएको छ। यसका कस्तो प्रकृतिका कार्यक्रमहरू भए थोरै प्रश्न पारिदिनु।
कार्यक्रम कस्तो हुन्छ भन्दा यो लक्षित वर्गको कार्यक्रममा जस्तै लक्षित वर्गले नै त्यहाँ योजना बनाउनुहुन्छ, त्यो अनुसारै हामीले बजेट विनियोजन गरेर उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। जस्तै अब बाल बालिका लक्षित कार्यक्रममा अझ बजेट त्यति पर्याप्त छैन, किन भन्दा त्यो हाम्रो यो बाल मैत्री वार्ड पनि घोषणा भइसकेको वार्ड हो र यसमा चाहिँ नि अझ यसलाई चाहिँ नि निरन्तरता दिन पनि यो अपुग रकम हो। त्यसमा पनि हामी अब आउने आबमा चाहिँ नि यो कार्यक्रमलाई लक्षित वर्गको कार्यक्रमलाई पनि अलिकति बढाउनु पर्ने मैले देखेको छु। त्यस्तै अब सबैभन्दा हाम्रो
यसमा पर्टिकुलर बालबालिका नै लाभान्वित हुने गरी जस्तो टोल विकास संस्थाहरूमा जहाँ अलिकति खाली चौर जस्तो त्यहाँनिर पिङ अथवा उनीहरूले खेल्ने सामग्रीहरू त्यसको खालको व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ डाइरेक्टली प्रत्यक्ष रूपमा प्रभावित हुन्थ्यो होला त्यसमा चाहिँ
त्यो असाध्यै राम्रो। सबभन्दा समस्या के भन्दा 1 नम्बर वार्डमा सार्वजनिक जग्गा अत्यन्त कम, त्यो कुरामा अत्यन्त दुखी छु म।
नभएको।
जस्तै हाम्रो राम्रो एउटा वार्ड कम्ती, एउटा वार्डमा कम्तीकम कमसेकम एउटा राम्रो एउटा खेलकुद मैदान हुनुपर्ने, त्यसमा पनि अब व्यवस्थापन गर्दैछौँ, त्यो पनि अब हुन्छ। र प्रत्येक टोलमा एकवटा चाहिँ एक एकवटा बालमैत्री पार्क अनिवार्य छ।
यसमा चाहिँ यस्तो जस्तो मलाई लागेको कुरा चाहिँ कस्तो भने हामी कहाँ सार्वजनिक मैदानहरू छैनन्, तर सामुदायिक विद्यालयका मैदानहरू छन् होइन, अथवा ती विद्यालयका चौरहरू छन्। त्यो चौरहरूमा नै त्यस्ता खेल्ने सामग्री राख्ने र त्यो चाहिँ विद्यालय समयभन्दा अतिरिक्त समयमा पनि त्यसको एक्सेस निर्माण गरिदिने त्यो टोलका बालबालिकालाई, त्यो वार्डका बालबालिकालाई भने त्यहाँबाट पनि त बालबालिका लाभान्वित हुन सक्छन्। मेरो एउटा जस्ट तपाईँलाई सुझावको रूपमा।
होइन, त्यो एकदमै राम्रो सुझाव दिनुभयो। मैले नै जस्तै नेपाल राष्ट्रिय शमशेर आदर्श माविको जुन चौर छ त्यो पनि अहिले बालबालिकाहरू खेलकुद गर्ने हामीले त्यो बनाएको छ।
त बिहान बेलुका चाहिँ ओपन हुनु पर्यो, जो बालबालिका पनि गएर खेल्न पाउनु पर्यो।
त्यो कुरामा विद्यालयले सहयोग गरेछ। त्यस्तै अब हामीले धारापानी स्थित नवदुर्गा आधारभूत विद्यालयसँग पनि सहकार्य गरेर विद्यालयको त्यो जग्गामा पनि एउटा राम्रो व्यवस्थापन गरेर खेलकुद मैदान त्यहाँ चाहिँ नि एउटा बालमैत्री चाहिँ पार्क निर्माण गर्ने।
बाल उद्यान पार्क।
त्यस्तै गरी मौलाकालीका मार्गको अलिकति फरक छ त्यो बाटोभन्दा पूर्वपट्टिको एरिया, त्यसलाई पनि छुट्याएर चाहिँ नि एउटा ज्येष्ठ नागरिक पार्क र बालमैत्री पार्क चाहिँ नि निर्माण गर्ने गरी आगामी वर्षमा हामीले बजेट विनियोजन गर्नेछौँ। त्यसै गरेर हाम्रा विभिन्न मठ मन्दिर छन् हाम्रो आदर्श टोलमा, त्यहाँ पनि सहकार्य गरेर त्यो भित्र पनि हामीले बालबालिकाहरूलाई चाहिँ नि खेल्ने र मन्दिरलाई ह्याम्पर नहुने तरिकाले मन्दिरसँग सहकार्य गरेर त्यो पनि हामीले गरेका छौँ। र हामीलाई त्यहाँका मठ मन्दिरले पनि सहयोग गर्नुभएको, जस्तै बालबालिकाहरूलाई चाहिँ नि यो
असल संस्कार।
असल संस्कार चाहिँ नि सिकाइराख्नु भएको छ। जस्तै हाम्रो विजय एफएमका स्टेसन म्यानेजर आदरणीय श्रीधर सरको चाहिँ नि त्यहाँ ठुलो योगदान छ। सरहरूको अग्रसरतामा चाहिँ नि त्यो काम भएको छ। जस्तै हाम्रो बालमैत्री अभियन्ता जगन्नाथ उपाध्यायजी हुनुहुन्छ, त्यसै गरी हाम्रो लक्ष्मणाचार्य स्वामीजी पनि हुनुहुन्छ सुखदेव आश्रमका, उहाँहरूले चाहिँ नि यशोदा आमाजी हुनुहुन्छ।
यशोदा आमाजीको भने।
त्यहाँ धेरै राम्रो कार्यक्रम छ, त्यो पनि मलाई खुसी लागेको छ। आउँदा दिनहरूमा उहाँहरू त्यस्तै विज्ञहरूसँग चाहिँ नि सरसल्लाह गरेर चाहिँ नि हामीले अझ यसलाई प्रभावकारी बनाउने विचार गरेको छु मैले।
अब यो एउटा चाहिँ यो खेलकुद मैदान व्यवस्थापन भनेर यहाँहरूले 1.5 लाख रुपियाँ विनियोजन भएको थियो, यो कार्य सम्पादन के भयो? कहाँको खेल मैदान हो यो, के थियो?
यो यस्तो छ, एउटा चाहिँ नि हाम्रो खेल मैदान भनेको एउटा मौलाकालिका सामुदायिक वन उपभोक्ता समूहको भवन परिसरमा एउटा खाली जग्गा, त्यहाँ चाहिँ नि अब वनलाई कुनै डिस्टर्ब नहुने गरी त्यहाँका वरिपरिका युवाहरू, बाहिरका होइन वरिपरिका युवाहरू चाहिँ नि त्यहाँ गएर चाहिँ नि खेल्ने र यसो टहलिने किसिमको चाहिँ नि त्यो बनाउने सोच। प्लस यो हाम्रो नारायणी नदीको नदी उकास क्षेत्रमा त्यसलाई पनि हामीले चाहिँ नि त्यहाँ सहकार्य गरेर चाहिँ नि त्यसलाई खेल मैदानको रूपमा चाहिँ नि अगाडि बढाउने योजना गरेका छौँ। र अलिकति विज्ञहरूको सल्लाह लिएर चाहिँ नि यो नगर स्तरबाटै अलि तपाईँको प्रदेश सरकार सङ्घीय सरकारबाट पनि बजेट माग गरेर त्यहाँ अलि बढी खर्च हुन्छ, त्यहाँ चाहिँ नि अलि राम्रो किसिमको चाहिँ नि मैदान बनाउने सोचमा छौँ।
जस्तो भौतिक पूर्वाधारतर्फ के कस्ता कार्य सम्पादन भए यो चालु आर्थिक वर्षभित्र अथवा पहिला तपाईँ आइसकेपछि?
भौतिक पूर्वाधार सुन्नुहोस्, भौतिक यो 2 वर्षभित्रमा हाम्रो भौतिक पूर्वाधारतर्फ जस्तै यो हाम्रो कालीगण्डकी करिडोरदेखि लगभग पूर्वतर्फको जुन त्यो हाम्रो श्रीनगर एक्लेसाल टोलको बाटो त्यो जीर्ण थियो, त्यो बाटो पिच र मौलाकालिका मार्गको जुन त्यो ठाडो बाटो बाँकी थियो त्यो काम सम्पन्न भयो। र हामीले गत वर्ष करिब 7 किलोमिटर ग्राभलको गरेर स्तर उन्नति गऱ्यौँ। करिब त्यसमा चाहिँ नि 32-33 लाख रुपियाँ चाहिँ नि त्यहाँ खर्च भएको छ सडकहरू स्तर उन्नति गर्दा। र त्यो तपाईँको यो धारापानी क्षेत्रमा त अव्यवस्थित प्लटिङ र अलिकति चाहिँ नि भल निकास नियन्त्रण नहुँदा त्यहाँ जनताहरूलाई असाध्यै अप्ठ्यारो, एउटा ग्राभल पनि नभएको परिस्थिति थियो। त्योसम्म गत वर्ष गरियो। र
त्यो भल निकास भनेर माटो फिलिङ 4.5 लाख रुपियाँ चान्चुन छुट्टिएको छ, त्यो त्यही सेक्टरमा हो कि अन्यत्र हो?
होइन, त्यो त यो वडा कार्यालय परिसरको लागि यो थियो।
परिसरको हो।
र त्यो क्षेत्रमा अब हाम्रो आदरणीय नगर प्रमुखले पनि प्लस हाम्रो यो कार्यपालिकाको टिमले यो कार्यक्रमलाई अगाडि बढाएको छ। गैँडाकोटको टोटल भल नियन्त्रणको लागि यो डिपिआरको लागि बजेट पनि विनियोजन भएको छ। अब भल निकासमा सबैभन्दा प्रभावित भनेको 1, 4, 1, 2, 4, 5 लगायतका 9 सम्मका यी वार्ड प्लस चाहिँ उता हाम्रो 10 देखि 17 सम्मका वार्डहरू पनि धेरै प्रभावित छन् होइन। यसको लागि विशेष योजना चाहिँ नि ल्याउने कार्यक्रम अन्तर्गत चाहिँ नि डिपिआरको लागि बजेट परिसकेको छ। अब यो तत्कालै चाहिँ नि भल निकासको लागि पनि यो नाली निर्माण चाहिँ नि हुने कार्यक्रम रहेको छ।
वडा नयाँ वडा कार्यालय अब कहिलेसम्म सम्पन्न भइसक्छ? नयाँ वडा कार्यालयमा कहिले सर्नुहुन्छ?
यो असार माघन्तरसम्म यो बनाएर सम्पन्न गर्नुपर्ने हो र यो अब तुरुन्तै सरिन्छ। अब साँच्चै नै भन्नुपर्दा वडा नम्बर 1 मा हजुरलाई पनि थाहा छ, सार्वजनिक जग्गा पहिले नै यो धेरै सार्वजनिकहरू जग्गाहरू दर्ता भइसकेका र अहिले चाहिँ त्यो पनि त्यहाँका स्थानीय बासिन्दाले उपभोग गरेको ठाउँ चाहिँ नि उहाँहरूले दर्ता नगरिकन राखेको ठाउँ हामीलाई चाहिँ नि एउटा 1 नम्बर वार्डको पौडेल परिवार, त्यसपछि हाम्रो बराल सर हुनुहुन्छ रिटायर्ड डिएफओ लगायतका साथीहरूले चाहिँ त्यहाँ सहयोग गरेर त्यो सार्वजनिक जग्गा चाहिँ नि मा अहिले हामीले वडा कार्यालय निर्माण गरेका छौँ। करिब त्यहाँ हाम्रो स्वास्थ्य चौकी वडा कार्यालय त्यो परिसरमा 5 कट्ठा जति जग्गा निस्किएको छ। हाम्रो निवर्तमान वडा अध्यक्ष आदरणीय बुवा हरिप्रसाद सापकोटाज्यूको अत्यन्त ठुलो योगदान छ। उहाँ वडा अध्यक्ष हुँदा म पनि सदस्य थिएँ, उहाँ धेरै लाग्नुभयो। स्वास्थ्य चौकी उहाँको पाला सम्पन्न भयो, जग्गा व्यवस्थापनमा उहाँ धेरै लाग्नु भएको छ र अहिले वडा कार्यालय निर्माणमा पनि मभन्दा बढी लाग्नु भएको छ। म यता वडामा व्यस्त छु भने उहाँ निर्माण कार्यमा उहाँ लगायत वडा सदस्य, त्यहाँका समाजसेवीहरू, राजनीतिक दलहरू सबैको साथ सहयोग राम्रो छ।
अब यो हामी लगभग शिक्षा, स्वास्थ्य, वातावरण, सुशासन, भौतिक पूर्वाधारका कुराहरू गऱ्यौँ। अब योजना तर्जुमाको समय पनि निकट सन्निकट छ। अब हामी वार्डले अब हामी आगामी वर्ष हामी बजेट निर्माणको सन्दर्भमा के कस्ता कुरालाई बढी प्राथमिकतामा राख्दैछौँ?
अब के छ भने हामीले पहिला लगत्तै टोल भेला गर्छौँ 10वटै टोलमा। त्यसपछि त्यहाँका जनताहरूको माग के आउँछ, उहाँले कस्ता किसिमका योजना ल्याउनुहुन्छ, त्यसपछि फेरि हामीले 10वटा टोलबाट चाहिँ नि त्यो प्रतिवेदन उहाँहरूले ल्याएको योजनाहरू प्लस टोल विकासका अध्यक्षहरू राख्छौँ। त्यसपछि त्यहाँका हाम्रा आदरणीय विज्ञ साथीहरू, राजनीतिक दल, सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सहकार्य गरेर एउटा सहकार्य र समन्वयमा अब सबैको चाहिँ नि एउटा साझा सवालै के छ भन्दा सबै समाजसेवीहरूको समृद्ध वार्ड, समृद्ध नगर कसरी बनाउन सकिन्छ भन्ने विषयमा सबै लाग्नु भएको छ। उहाँहरूसँग बसेर सहकार्य गरेर हामीले चाहिँ नि आगामी वर्षको योजना बनाउनेछौँ।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। विजय एफएमका स्टेसन म्यानेजरज्यूलाई, हाम्रो श्रीधर उपाध्यायज्यू, हाम्रो वडा नम्बर 1 को विकास निर्माणमा उहाँ वडावासी पनि हुनुहुन्छ। हजुर, उहाँ यहाँको धेरै साथ सहयोग पनि छ र विजय एफएमले पनि यहाँको चाहिँ नि हाम्रो जस्तै सचेतनामूलक कार्यक्रमहरू र त्यसै गरी चाहिँ नि अन्य विकास निर्माणमा पनि धेरै चाहिँ नि सरसल्लाह सुझाव चाहिँ नि यो परिवारले दिएको छ र विजय एफएमको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना गर्दछु र मेरा आदरणीय वडावासीहरू, सम्पूर्ण राजनैतिक दलहरू, त्यसपछि हाम्रो आदरणीय नगर प्रमुख, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत कार्यपालिकाको सम्पूर्ण टिम, नगरसभाको टिम, कर्मचारी मित्रहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद प्रकट गर्दछु। अब हामीलाई सहयोग गर्ने प्रदेश सांसद, सङ्घीय सांसदज्यू लगायत धेरैको साथ सहयोग छ र म खुसी छु। किन भन्दा केही पर्यो भने राजनीतिक दलहरूको पनि राम्रो सपोर्ट छ मलाई भन्नुहुन्छ सबै दलका साथीहरूले र हाम्रो पूर्व वडा अध्यक्षज्यूले पनि ल वडा अध्यक्ष सजिलो सजिलो काम गर्नुहोस्, अलि अप्ठ्यारो पऱ्यो भने बोलाउनु होला भन्नुभएको छ।
गाह्रो गाह्रो हामी गर्छौँ।
उहाँ सम्पूर्ण आदरणीय महानुभावहरूप्रति मैले वडा समितिको तर्फबाट, वडा अध्यक्षको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। हस्त, धन्यवाद।
हस्, नागरिक सरोकारमा आज हामीसँग छलफलमा हुनुहुन्थ्यो गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मी। अर्को कार्यक्रममा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। प्रविधिका साथी राजेन्द्रजीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।